स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। 753वटै स्थानीय तहमा विकास निर्माण सम्बन्धी खबरदारी गर्ने यो हो टेलिभिजनको अभियान। नमस्कार, म विक्रम श्रेष्ठ। यो स्थानीय तह सम्बन्धी यो स्थानीय सरकार कार्यक्रमको 11औं श्रृङ्खला छायाङ्कन गर्न हामी काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकामा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, यो नगरपालिका विक्रम सम्वत 2053 साल माघमा स्थापना भएको थियो। राज्यको पुनर्संरचनासँगै 2073 साल फागुनमा यो नगरपालिका अझ बृहत बन्यो। 12वटा वडासहित यो नगरपालिका अहिले जनप्रतिनिधि सहितको छ। 2 वर्षभन्दा बढी भयो जनप्रतिनिधि चयन भएको। के जनप्रतिनिधिले झन्डै 2 दशकको जनप्रतिनिधिविहीन अवस्थाको जुन समस्या थियो त्यो समस्यालाई पुर्ताल गर्दै विकास निर्माणमा गतिशील बन्न सकेको छ यो नगरपालिका? यो नगरपालिकामा पनि हामीले सुनेका छौँ, सडकदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका विभिन्न विषयमा समस्याहरू थुप्रै छन्, मागहरू अझ धेरै छन्। ती मागहरू पुरा गर्दै समस्याको समाधान गर्न जनप्रतिनिधिहरूले कस्तो भूमिका निर्वाह गरिरहेको छ? यो प्रश्न अहिले पनौती नगरपालिकामा ज्वलन्त बनेको छ। यो प्रश्नको जवाफ खोज्दै अरू धेरै समस्या नगरवासीहरूले गर्ने गुनासोको लागि हामी यहाँ भेला भएका छौँ। यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा यस पनौती नगरपालिकाका मेयर भीम नेउपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। र यस सँगसँगै अरू थुप्रै सर्वसाधारण नगरवासीहरू यो कार्यक्रममा सहभागी हुन, प्रश्न राख्न, जिज्ञासा राख्न र जवाब सुन्नका लागि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्दछु र यहाँहरू सबैलाई स्वागत गर्दै अब कार्यक्रमलाई अगाडि बढाउँ। मेयर साहब, तपाईँ निर्वाचित हुनु भएपछि यो नगरपालिकाले फरक अनुभूति अथवा विकास निर्माणमा के प्रभावकारी भूमिका निर्वाह गर्नुभयो?
यहाँलाई धन्यवाद। टेलिभिजन परिवारलाई पनि पनौती नगरपालिकाका न्यायप्रेमी नागरिकहरूको तर्फबाट हार्दिक स्वागत गर्दछु। नगरपालिकाको तर्फबाट पनि वास्तवमा यो नगरपालिकामा हामी निर्वाचित भइसकेको 2-2.5 वर्ष जति हुन लाग्यो। यो 2-2.5 वर्षको अवधिमा 3-4वटा कामहरू हामीले व्यवस्थित ढङ्गले गऱ्यौँ। सबैभन्दा पहिलो काम हाम्रो नगरपालिकामा 12वटा वडा छ। यो चाहिँ एकदम एकदम ठुलो भूगोलको नगरपालिका हो र यहाँ चाहिँ तपाईँको यो पनौती नगरपालिका नेपालभरिमा चिन्ने यो चाहिँ तपाईँको सांस्कृतिक नगरपालिका हो, पुरातात्विक नगरपालिका हो। त्यो अवस्थामा हामीले यसलाई चिनाउने प्रयत्न गरिरहेका छौँ र हामीले अहिले हाम्रो पनौती नगरपालिकाका 3-4वटा नयाँ कामहरू म यहाँलाई सुनाउन चाहन्छु। सबैभन्दा पहिला नगरपालिकाले नगरपालिका केन्द्रीय कार्यालयबाट दिनुपर्ने नागरिकहरूलाई सुविधा त्यो छिटो र छरितो ढङ्गले पुर्याउने हामीले प्रयत्न गरिरहेका छौँ। र अर्को हाम्रा 12वटा वडा कार्यालयलाई व्यवस्थित गर्ने कुरा र 12वटै वडा कार्यालयहरूबाट नागरिकका कामहरूलाई सुलभ ढङ्गले त्यहीँबाट सम्पन्न गराउने परिस्थिति हामीले सिर्जना गरेका छौँ, कर्मचारीको व्यवस्थापन गरेका छौँ। र अर्को यो चाहिँ तपाईँको 22 वर्ष अगाडि पनौती चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हुनुको निम्ति अगाडि बढेको नगरपालिका हो। अहिले पनि त्यो चाहिँ सूचीकृत भइरहेको छैन। त्यो सूचीकृत गराउने प्रयत्नमा खास गरेर वडा नम्बर 7 मा पर्छ बजारभित्रको घरहरू, ती घरहरूमा 72वटा घरहरू चाहिँ विश्व सम्पदा सूचीको मापदण्ड बाहेक बनेको हामीले पाउँछौँ। ती घरहरूलाई कसरी सुधार्ने भनेर हामीले गुरु योजना बनाएका छौँ र त्यो कामलाई यो वर्ष अगाडि बढाउँछौँ। 78 सालमा हाम्रो मकर मेला छ। यो मकर मेला हाम्रो पनौतीको गौरव पनि भएको हुनाले यसलाई व्यवस्थित कसरी गर्ने भन्ने योजना पनि हामीले बनाएका छौँ। खास गरेर यो मोटर बाटोको सवाललाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। ग्वार्कोबाट आउने मोटर बाटोलाई व्यवस्थित गरेर चाहिँ तपाईँको दूरसञ्चारमा निकाल्ने कुरा भयो, यतापट्टि इन्द्रेश्वरको तपाईँको चौरमा निकाल्ने कुरा भयो र यतापट्टि तपाईँको यो नवबुद्धबाट आउने मोटर बाटोलाई व्यवस्थित गर्ने कुरा हाम्रो काममा अगाडि बढेको छ। र बनेपा पनौतीको जुन मोटर बाटो छ त्यो चाहिँ साँघुरो अवस्थामा छ, यातायातका साधनहरू धेरै छन्। त्यसैले पूर्णिमाता किनारबाट चाहिँ वैकल्पिक मोटर बाटो लाने कामलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र यो आर्थिक वर्षमा हामीले 8 करोड हाम्रो आफ्नै नगरपालिकाको आन्तरिक स्रोतबाट खर्च गऱ्यौँ र हामीले डिपिआर पनि बनायौँ। यसको 25 करोड जति हामीलाई पैसा लाग्छ। बाँकी बहुवर्षीय ठेक्कामा जाने गरी यो वर्ष हामीले त्यो व्यवस्थापन गरेका छौँ र 2 वर्षभित्र हामी त्यसलाई सम्पन्न गर्छौँ। खोलो धमिलो छ, बनेपाबाट आएको पानी भएको हुनाले यो पूर्णिमाता खोलो असाध्यै फोहोर पनि छ। त्यसैले लीलावती सिँचाइलाई व्यवस्थित गर्ने र लीलावती सिँचाइलाई बिहाबर खोलाको पानी थुनेर त्यो कुलो मार्फत बास्टोल खोलामा खसाल्ने, सिँचाइको बेलामा सिँचाइ गर्ने र सिँचाइ बाहेकको बेलामा त्यहाँ चाहिँ बास्टोल खोलामा खसालेर पनौती त्रिवेणी घाटसम्म दुई साइडमा पुरातात्विक ढङ्गले 5-6 फिटको बाटो बनाएर यो चाहिँ नवबुद्ध जाने सुनथान जाने पुलको तलबाट बाँध बाँधेर 10-12वटा बाँध बाँध्ने र 10-12वटा बाँध अस्थायी बाँधहरू बाँधेर नुहाउने परिस्थिति सिर्जना गर्ने, सरसफाइको कुरालाई अगाडि बढाउने कुरा हाम्रो छ। र अर्को पनौतीको सबैभन्दा सङ्कटको कुरा भनेको पनौती क्षेत्रीय रङ्गशाला हो, जुन
मेयर साहब, समस्याको बारेमा फेरि चर्चा गरौँला, योजनाको बारेमा थप तपाईँलाई प्रश्न छ, तर 2.5 वर्षको समयमा काम चाहिँ के के गर्नुभयो मैले यो सोधेको।
म भन्छु
काम सम्पन्न भएको योजनाहरू के के छन्?
यो 2.5 वर्षको अवधिमा हामीले लगभग 500वटा योजना जति सम्पन्न गऱ्यौँ। खास गरेर ग्रामीण मोटर बाटोहरू जो विगतमा बनेका थिए त्यसलाई मापदण्डको आधारमा फराकिलो पार्ने, ग्राभेल गर्ने, ड्रेन गर्ने र कहीँ कहीँ कालो पत्रेर ढलान गर्ने कामलाई हामीले अगाडि बनाएका छौँ। पनौती नगरपालिकामा 34वटा सामुदायिक विद्यालय र 19वटा निजी विद्यालयहरू छन्। ती 34वटा सामुदायिक विद्यालयमा अभिभावकहरूको आकर्षण, विद्यार्थीको आकर्षण बढाउने र त्यसलाई गुणस्तर वृद्धि गर्ने कुरामा हामी लागेका छौँ।
आकर्षण बढाउन के गर्नुभयो?
आकर्षण बढाउन सबैभन्दा पहिला हामीले अभिभावक भेला गर्ने, अभिभावकसँग छलफल गर्ने र विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउने, टिचरहरू बेला जाने परिस्थितिको सिर्जना गर्ने, बेलासम्म बस्ने कुरा र विद्यार्थी र शिक्षकहरू र अभिभावकहरू बिचमा नङ र मासुको सम्बन्ध स्थापित गर्ने कामलाई हामीले अगाडि बढायौँ र IT हाजिरीको व्यवस्थापन गऱ्यौँ र अनुगमनलाई तीव्रता दियौँ।
3-4 महिना भयो नयाँ शैक्षिक सत्र सुरु भएको, त्यसो भए सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बढेको छ? बढेको भए कति प्रतिशतले बढेको छ?
हाम्रो सामुदायिक विद्यालयमा पोहोर तपाईँको 5100 चान्चुन विद्यार्थी थियो, 34वटा विद्यालयमा अहिले त्यो 5500 पुगेको छ भने 400 जतिबाट पर्सेन्टमा कति तपाईँले निकाल्नु होला। अर्को हामीले के गर्यौँ भने देशभरिका नगरपालिकाहरूले नगरेको काम हामीले गऱ्यौँ। हाम्रा सामुदायिक विद्यालयहरूमा रोटरी पनौती, उद्योग वाणिज्य सङ्घ पनौती र पनौती नगरपालिका मिलेर एकै प्रकारको पोसाकको हामीले व्यवस्थापन गऱ्यौँ र चाहिँ एसएलसीमा अगाडि धेरै नम्बर ल्याउने विद्यार्थी ए प्लस र ए ल्याउने विद्यार्थीहरूलाई हामीले सम्मान गऱ्यौँ। विषयगत रूपले चाहिँ राम्रो नम्बर लिएर आउन सहयोग पुर्याउनु सम्बन्धित विद्यालय र टिचरलाई पनि हामीले सहयोग गऱ्यौँ, पुरस्कृत गऱ्यौँ। र अर्को 8वटा दरबन्दी चाहिँ तपाईँको खास गरेर हिसाब, विज्ञान र अङ्ग्रेजीको 12वटा मावि छ, त्यसमा हाम्रो कम छ। त्यो 8वटा दरबन्दी चाहिँ सिर्जना गऱ्यौँ आर्थिक रूपले। हामी अब त्यो सूचनामा गइरहेका छौँ। जो प्राथमिक विद्यालयमा पढाउने शिक्षक शिक्षिका मित्रहरू हुनुहुन्छ, जो माविमा पढाउने योग्यता कायम राख्नुहुन्छ, उहाँहरूको हामीले सूची तयार गरिरहेका छौँ र उहाँहरूलाई हामी माविमा लिएर गएर बिचको जुन ग्यापको इन्सेन्टिभ रकम हुन्छ त्यो नगरपालिकाले व्यवस्थापन गर्ने गरी हामीले यो कुराहरूलाई अगाडि बढाएका छौँ।
अरू स्वास्थ्य, खेलकुद लगायतको विषयमा के छ?
स्वास्थ्यको बारेमा हाम्रो 11वटा स्वास्थ्य चौकी छ, दुईवटा पिएससी छ सुनथान र तपाईँको यहाँ चाहिँ त्यो खोपासीमा। स्वास्थ्यमा पनि व्यवस्थित ढङ्गले कामलाई अगाडि बढिएको छ विगतको दाँजोमा। र अहिले स्वास्थ्यलाई चाहिने जस्तो स्वास्थ्यमा हामीले आफैले दरबन्दी सिर्जना गरेका छौँ। पनौती उपस्वास्थ्य चौकी र कुसादेवी उपस्वास्थ्य चौकीमा हामीले ल्याब स्थापना गरेका छौँ। स्वास्थ्य भवनहरू बनिरहेको छ र जनतालाई तत्काल समस्या परेका खास गरेर शारीरिक समस्याहरूमा स्वास्थ्य चौकीमा देखाउने, त्यहाँबाट उपचार गर्ने र भएन भने त्यहाँबाट रिफर गराउने परिस्थिति हामीले सिर्जना गर्यौँ।
ठिक छ मेयर साहब, तपाईँले यत्रो योजना सुनाउँदै गर्दाखेरि 2.5 वर्षको, 2 वर्ष अलिक बढी भयो, 2.5 वर्ष पुगिसकेको छैन। यो कार्यकाल चाहिँ मैले सफलतापूर्वक काम गरेँ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? मन्दिरको अगाडि बसेर बोलिरहनु भएको छ, सत्य बोलिदिनुहोस्।
यो सवालमा हामी तपाईँको अहिलेसम्मको पनौतीको जनप्रतिनिधि हामी जो छौँ, यो लोकतान्त्रिक गणतन्त्र नेपाल हो। स्वाभाविक ढङ्गले हरेक पार्टीहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्छन्।
होइन, सन्तुष्ट हुनुहुन्छ कि हुँदैन यो मात्रै सोध।
एकदम सन्तुष्ट छौँ। 2.5 वर्षको अवधिमा र 2.5 वर्ष बाँकी रहेको जुन समय छ त्यो इमान्दारितापूर्वक जनता दिएको मतलाई शिरमा राखेर हामी पनौतीको कामलाई, पनौतीका नागरिकहरूको दुःख र सुखका समस्याहरूलाई अगाडि बढाउँछौँ।
त्यसो भए जनताहरू पनि सन्तुष्टै हुनुहुन्छ होला, होइन?
हुनुपर्ने हो। अहिलेसम्म कुनै प्रश्न उठेको छैन।
प्रश्न उठ्छ कि उठ्दैन एकपटक सोधिहालौँ। प्रश्न केही छ? मेयर साहबले गर्नुभएको काम कारबाहीमा कति सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ पनौती वार्ड नम्बर 4 विष्णुबहादुर खत्री होइन। अनि त्यसपछि यो म चाहिँ ज्यालीपाटी बस्ने। पहिला चाहिँ यो ज्यालीपाटीमा चाहिँ बस्ती नै थिएन के। पहिला सुरुमा चाहिँ मैले घर बनाउँदा यो चाहिँ धानै धान रोप्ने ठाउँ थियो होइन। अनि त्यसमा चाहिँ तपाईँको 12 इन्चीको पाइप हालेको हो होइन यो रोड साइडमा। अहिले चाहिँ बस्ती धेरै बढेर त्यो ढलले नभ्याएर चाहिँ तपाईँ यो ताम्राकार पार्टी प्यालेस अगाडि रोडमा चाहिँ ढलमती बनिरहेको छ हेर्नु। त्यसमा चाहिँ अलिक ठुलो ढल हालेर त्यसलाई चाहिँ ढलबाट जाने गर्नु पर्यो। अहिले बाटोमा हिँड्ने मान्छेहरू चाहिँ सबैजना नाक थुनेर छे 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 के गनाएको होला भनिरहेछन्। मेरो साहब यसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो।
हस्, तपाईँलाई धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। मेयर साहब प्रश्नमा ख्याल गरिदिनु होला, म अर्को एउटा प्रश्न लिइहाल्छु यही मौकामा। सडक सम्बन्धी, ढल सम्बन्धी कसैको प्रश्न या जिज्ञासा छ भने।
नमस्कार, म वेद प्रसाद बन्जारा, पनौती नगरपालिका वडा नम्बर 8।
मेरो प्रश्न चाहिँ मेयर साहबलाई, अहिले उहाँले ढलको कुरा गर्नुभयो, जल्दो बल्दो समस्या मध्ये सबभन्दा ठुलो समस्या त्यो पनि छ। यो नगरभित्र तत्कालीन 53 सालमा बनेको यो नगरपालिका तत्कालीन अवस्थामा वडा नम्बर 5 थियो, यो अहिले जुन 7 भएको वडा, त्यो वडामा मात्रै अघि उहाँले भनेर जानुभयो त्यो ढल चाहिँ बाहिरबाट चाहिँ ठुलो, यो बिचबाट जाने ठाउँ चाहिँ ठुलो सानो पाइप भएको हुनाले असुविधा भएको छ, त्यो एकदम निसन्देह हो। र यो बस पार्क चाहिँ अब मेयर साहबले व्यवस्थापन गर्नुपर्छ। बस पार्क सानो भएको छ, यो एउटा यो नगरको एकदम जल्दो बल्दो समस्या हो। अब बिहान बेलुका चाहिँ स्कुलको गाडीहरू आउँछन्, यहाँ टिप्परहरू गुड्छन्। अब टिप्परको लागि त वैकल्पिक बाटोको व्यवस्थापन गर्छु भन्नुभएकै छ, तर पनि बस पार्क अत्यन्त अव्यवस्थित छ। यहाँ अब निजी गाडीदेखि लिएर यो गाडी बस पार्कमा अब दिनरात यतिकै गाडीहरू हुँदा आवत जावत गर्दा बच्चा केटाकेटी बुढाखाडाहरूलाई असुविधा भएको हुनाले मेयर साहबले यो बस यो पार्कको व्यवस्थापन गरिदिन अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
हस् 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 हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
मेयर साहब, सबैभन्दा पहिले यो ढल व्यवस्थापनको लागि चाहिँ हामीले योजना नै बनाउन सकेनौँ, बिर्स्यौँ या बनाएका योजनाहरू कार्यान्वयन गर्न बाँकी हो?
यो चाहिँ सवालमा के हो भने ढल हाम्रो अव्यवस्थितै छ, किनभने यो पुरानो नगरपालिका हो, पहिला 6वटा गाउँ विकास समिति मिलेर बनेको, त्यो अवस्थामा ढलको चाहिँ तपाईँको व्यवस्थापन गर्ने काम भयो, त्यो अलि सानो भयो। त्यसैले अहिले चाहिँ हामीले अरू 5वटा वडा पनि थपिएको छ, 5वटा गाविस थपिएको छ। हामीले ढलको निम्ति डिपिआर तयार गऱ्यौँ, सहरी विकास मन्त्रालयमा त्यो हामीले पठाएका छौँ साझेदारीमा काम गर्नको निम्ति। र हामी ढललाई, पुरानो ढललाई ठुलो पाइप हाल्ने कुरा, नयाँ ठाउँमा ढल व्यवस्थापन गर्ने कुरालाई क्रमशः हामी अगाडि बढाउँछौँ। अर्को यो बस पार्कको जुन समस्या भन्नुभएको छ, पनौतीमा सबैभन्दा एउटा समस्या बस पार्कको हो। बस पार्क सानो छ, त्यसैले यो बस पार्कलाई बस टर्मिनलको रूपमा हामीले अलरेडी विकसित गरिसक्यौँ नगरपालिकाको तर्फबाट। र हामी पनौती नगरपालिकाको 2-3वटा भूगोलमा बस पार्क व्यवस्थापन गराउने गरी हामीले नगरपालिकाले योजना बनाएको छ। आर्थिक रूपले पनि हामीले यो आर्थिक वर्षमा 3 करोड रकम चाहिँ विनियोजन पनि गरेका छौँ। र बस पार्क कि त्रिवेणी घाटको तल बन्छ, कि यो तपाईँको पशुपति मन्दिरको माथि बन्छ, कि त पशुपति मन्दिरको पारिपट्टि बन्छ, यी 3 ठाउँमध्ये एक ठाउँमा बन्छ।
बस पार्क कहाँ बन्दैछ?
र त्यसको निम्ति हाम्रो पनौती नगरपालिकाले हाम्रो वडा नम्बर 9 का अध्यक्ष आदरणीय सकुल हुमागाईको नेतृत्वमा 5 सदस्यीय कार्यदल बनाएर उहाँहरूलाई त्यो जिम्मेवारी दिएको छ र उहाँहरू किसानसँग छलफल गरेर जग्गा पहिचान गर्दै हुनुहुन्छ। सम्भवतः आगामी हप्तासम्म जग्गावालाहरूको भेला हामीले गर्न सक्छौँ। उहाँहरूको सहमति गराएर हामी नयाँ बस पार्क 78 सालसम्म व्यवस्थापन गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मेयर साहब, यो पनौती नगरपालिका भनेको पुरानो र एउटा ऐतिहासिक नगरपालिका हो र क्षेत्रको हिसाबले पनि यो त धेरै ठुलो नगरपालिका हो। यो नगरपालिकामा अहिले 118 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यत्रो क्षेत्रफल भएको नगरपालिकाको यो मुख्य बजार, यो पनौती बजार अव्यवस्थित र कुरूप बन्दै गइराखेको छ। यसलाई स्मार्ट सिटीको रूपमा विकास गर्नका लागि अथवा व्यवस्थित सहरको रूपमा विकास गर्नका लागि तपाईँसँग दीर्घकालीन योजना छैन?
हामीसँग दीर्घकालीन योजना नगरपालिकासँग छ। त्यो भनेको सबैभन्दा पहिलो कुरा हामीले बाटोलाई व्यवस्थित गर्नुपर्छ र बस पार्कलाई व्यवस्थित गर्नुपर्छ। बाटोलाई व्यवस्थित गर्ने कुरालाई एक चरणको हामीले त्यो कामलाई अगाडि अलरेडी बढाइ नै सक्यौँ। जस्तो नवबुद्धबाट आउने बाटोलाई हामीले वैकल्पिक बाटोको रूपमा विकसित गरिसक्यौँ। पनौती बनेपाको बाटोलाई वैकल्पिक बाटो हामी बनाइरहेका छौँ। र यता ट्रिपरको पनि अलिक समस्या छ, धेरै ट्रिपरहरू यता चल्छ, किनभने ढुङ्गा खानीहरू यता बेथानचोकमा पनि छ, पनौती नगरपालिकामा पनि छ। त्यो अवस्थामा हामीले यो चाहिँ पुण्यमाता खोलाको वैकल्पिक बाटो जब अरू 2 वर्ष जतिमा हामी कम्प्लिट गर्छौँ मकर अघि, त्यसपछि हामी त्यो बाटोलाई तपाईँले उताबाट ठुला गाडीहरू पुलिस चौकी गोरखनाथको उतापट्टिबाट हामी त्रिवेणीघाट पुलमा ओह्राल्छौँ। त्यसपछि अलिकति समस्याको समाधान निक्लन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा अब यो बजार हो, बजार भएको हुनाले स्वाभाविक ढङ्गले यहाँ अलि अस्तव्यस्तता बढी पनि छ। त्यो अस्तव्यस्ततालाई व्यवस्थित गर्न निम्ति फलफुल राख्ने साना साना स्टलहरूको व्यवस्थापन नगरपालिकाले यो पुरानो नगरपालिकाको पछाडि भर्खरै व्यवस्थापन गर्न लागिरहेको छ। सम्भवतः दसैँसम्म फलफुलहरूलाई त्यहाँ व्यवस्थित गर्छौँ। र पार्किङको, खास गरेर बाइक पार्किङको पनि समस्या छ यहाँ। यसको नजिक यो चाहिँ तपाईँको यता वडा नम्बर 4 जाने बाटोमा, टौखाली जाने बाटोमा हामी चाहिँ यो चाहिँ बाइकको पार्किङको व्यवस्थापन गर्ने योजनामा छौँ। र जब हामीले बस पार्कको व्यवस्थापन गर्छौँ, मैले सहरी विकाससँग पनि कुराकानी गरिरहेको छु। सहरी विकासले जग्गाको व्यवस्थापन गरेपछि लोनमा ऋणमा चाहिँ पनौती बस पार्क बनाउन निम्ति उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसले अलि सहरी अस्तव्यस्ततालाई कमाउँछ भन्ने मलाई लाग्छ।
तर अघि तपाईँले ट्राफिक विशेष गरी ट्रिपरको कुरा उठाइहाल्नुभयो। ट्रिपरले धेरै नै समस्या बनाएको छ। बनेपाबाट यहाँ करिब 6 किलोमिटर मात्रै सडक हो, तर आउनको लागि चाहिँ झन्डै 45 मिनटभन्दा बढी समय खर्चिनुपर्ने, बाटो त्यस्तै हिलाम्मे। यो ट्रिपर व्यवस्थापन विशेष गरी काठमाडौँमा त राति मात्रै सञ्चालन गर्ने भनेर एउटा नियम नै बनायो, कडाइका साथ त्यसको पालना पनि भएको देखिन्छ। यहाँ पनि त्यस्तो केही नियम ल्याउन सकिँदैन नगरवासीलाई सुरक्षित यात्राको लागि?
यसलाई चाहिँ तपाईँको बेलुकी 8 बजेपछि ट्रिपर बजार क्रस गर्ने कुरालाई चाहिँ यहाँको नगरपालिकाले रोकावट गरेको छ। बिहान 6 बजे मात्रै प्रवेश गर्छ। अब यता ढुङ्गा खानीहरूमा जानुपर्ने भएकोले दिउँसो रोक्ने खालको सम्भावना छैन। यहाँ चाहिँ वैकल्पिक बाटो व्यवस्था गरेपछि मात्रै ट्रिपरको समस्याबाट हामी मुक्त हुन सक्छौँ, अरू कुनै मुक्त हुने विधिहरू मैले देखिरहेको छैन।
हस्, धन्यवाद। अब फेरि म प्रश्नहरूतिर लाग्छु। सर्वसाधारणको केही गुनासो या प्रश्नहरू छन् भने हामी लिन्छौँ। यो कार्यक्रममा समस्या मात्रै होइन, उहाँले गरेका धेरै राम्रो कामहरू पनि होला। तपाईँलाई सन्तुष्ट भएको अथवा तपाईँलाई मन परेको कुनै काम छ? प्रश्न गर्ने कोही हुनुहुन्छ? खसै आवाज देखिएन। मेयर साहब, म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु कि आगामी आर्थिक वर्ष भनेको यो चालु आर्थिक वर्ष जो साउनदेखि सुरु भयो, यो आर्थिक वर्षको लागि तपाईँहरूले करिब 1 खर्ब 27 करोड रुपियाँको बजेट को नीति तथा कार्यक्रमहरू ल्याउनु भयो, तर त्यसमध्ये झन्डै 19 करोड रुपियाँ चाहिँ घाटाको बजेट लिएर आउनुभयो। यस्तो बजेट किन ल्याउनु भयो?
यो तपाईँलाई बताउँछु म। हाम्रो 1 अरब 26 करोड कति लाखको बजेट छ। त्यसमा हाम्रो 119वटा योजनाहरू छन् र केही कार्यक्रमहरू छन्। त्यो घाटाको बजेट 19 करोड होइन, त्यो 14 करोड जति छ। त्यो किन ल्याएको भने हाम्रो यो खास गरेर यो बनेपा पनौतीको जुन चाहिँ त्यो वैकल्पिक बाटो हामीले बनाइरहेका छौँ, त्यो वैकल्पिक बाटो चाहिँ तपाईँको बनाउन निम्ति त्यो बहुवर्षीय ठेक्कामा त्यो जान्छ। बहुवर्षीय ठेक्कामा गएपछि चाहिँ अर्को वर्ष त्यो रकमलाई हामी पुर्ताल गर्न सक्छौँ र यो वर्ष टेन्डरमा गयौँ भने 2 वर्षमा कामलाई त्यही सम्पन्न गर्न सक्छौँ। एउटा अर्को अस्ति मात्रै पनि सहरी विकास मन्त्रालयमा हाम्रो एउटा बैठक भएको थियो मन्त्रीज्यूसहित बसेर। त्यहाँ चाहिँ हामी यो पूर्णिमाता करिडोर चाहिँ यताबाट तपाईँको बनेपा नगरपालिकाको चाहिँ तपाईँको नालासम्म दुई साइडमा जाने खालको कुरा भएको छ। त्यसको डिपिआर पनि बनिसकेको छ, अलिकति बाँकी छ। त्यो डिपिआर बनाएर सहरी विकास मन्त्रालय मार्फत हामी त्यसमा चाहिँ ऋणमा पनि अगाडि बढ्ने सम्भावना भएको हुनाले हामीले 14-15 करोडको चाहिँ घाटा बजेट बनाएका हौँ।
तर तपाईँहरूले त्यस्तो बजेट ल्याएर हुनसक्छ, माथिल्लो निकायले त जुन यो बजेट निकासा गर्ने हो, यो निकासा नै रोकिदियो नि होइन, यसले त तपाईँलाई समस्या होला।
होइन, निकासा रोकिया छैन पनौती नगरपालिकाको। पनौती नगरपालिकाको निकासा रोकिया छैन। त्यो हामीले तपाईँको त्यो आर्थिक व्यवस्थापन गर्ने हो र आर्थिक व्यवस्थापन हुन्छ असार मसान्त तक
तपाईँले पुर्ताल गर्न सक्नुहुन्छ यति धेरै घाटा बजेट?
गर्न सकिन्छ।
स्रोत के हो?
स्रोत केही केही कार्यक्रमहरू तपाईँको ढिलाइ हुन सक्छन् र हाम्रो बहुवर्षीय योजनाको रूपमा 5-6 वटा योजनाहरू हाम्रो छ जो अर्को वर्ष पनि भुक्तान दिँदा हुन्छ। त्यसले गर्दा हामी त्यसलाई पुर्ताल गर्न सक्छौँ।
नगरपालिकाको मुख्य आय स्रोतको रूपमा के के छ अहिले?
नगरपालिकाको अहिले हाम्रो आन्तरिक आम्दानी 30 करोड जति छ। त्यसमा मूल रूपमा तपाईँको यो चाहिँ ठेक्का, यो तपाईँको ढुङ्गाखानीको ठेक्का हो, त्यो 22-23 करोडको छ र 6-7 करोड रुपियाँ चाहिँ हाम्रो प्रशासनिक रूपले सिफारिस गरेका रकमहरू नक्सा पास आदिबाट चाहिँ प्राप्त हुन्छ।
जस्तो अब जनप्रतिनिधिको रूपमा चयन भएर आइसकेपछि नगरवासीले धेरै कुराको अपेक्षा गरेको हुन्छ। एक त विकास निर्माणको योजना भयो, अर्को सुशासनको कुरा हो। सुशासनमा विशेष गरी सर्वसाधारणले उठाउने प्रश्न चाहिँ कार्यालयमा कर्मचारी भेटिँदैन अथवा जनप्रतिनिधि चयन भइसकेपछि पनि जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएनन्, बैठक र सेमिनारहरूमा बढी सहभागी भए, सुशासनको निम्ति चाहिँ कति पनि चासो दिएनन् भन्ने धेरै नगरपालिकामा हामीले यो गुनासो सुन्यौँ। तपाईँको नगरपालिकामा कस्तो छ?
अब यो सवालमा के छ भने देशमा रहेका 753वटा स्थानीय तहले एउटा तहले सामान्य त्रुटि गर्दा सबैले त्यसको अब्जस बिहोर्नुपर्छ। अब त्यो कुरा आफ्नो ठाउँमा छ। पनौती नगरपालिकाको हकमा कुरा गर्नुहुन्छ भने नगरपालिकाको कार्यालयमा प्रमुख र उपप्रमुख हामी पालै पालोसँग बस्छौँ, आउने जनताहरूको समस्या समाधान गर्छौँ। वडागत रूपले 12वटै वडा कार्यालयका हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, त्यहाँका कर्मचारी साथीहरू त्यो कार्यालय समयमा खुल्छ र जनतालाई समयमा उहाँ आउँदाखेरिमा काम अगाडि बढिया छ। अब एउटा कुरा के छ भने यो 18-20 वर्ष जुन हिजो स्थानीय तह स्थानीय सरकार भएन, जुन खाली भयो नि परिस्थिति, त्यो खाली भएको परिस्थितिमा धेरै नकारात्मक कुराहरू उठे। ती नकारात्मक कुराहरूको भार अहिले हामी बेहोरिरहेका छौँ जस्तो मलाई लाग्छ एउटा। र अर्को कुरा के भने स्थानीय तहले स्थानीय सरकारले गरेका कामहरूको बारेमा विभिन्न राष्ट्रिय स्तरका पत्र पत्रिकाहरू मिडियाहरूबाट जुन कुरा हामी नकारात्मक कुराहरू पाउँछौँ त्यसलाई अलिकति सुधारेर हिँड्नुपर्ने जरुरी छ। त्यो के हो भने अहिले यो देशमा सङ्घीयता लागू भएको छ, भर्खरै सङ्घीयताको चरणमा हामी छौँ। यो अवस्थामा स्थानीय तहले जबसम्म नागरिकहरूका कामहरूलाई, नागरिकहरूका समस्यालाई ठिक ढङ्गले समाधान गरेर सम्बोधन गरेर अगाडि बढ्न सक्छ तब मात्रै हामीले सङ्घीयतालाई टिकाउन सक्छौँ। त्यस कारणले हामी जोखिममा छौँ। एउटा जोखिममा 17-18 वर्षपछि स्थानीय तहको निर्वाचित हामी भएको हुनाले जनताहरूको अपेक्षा धेरै छन्। तत्काल हामी समस्या समाधान गर्न सक्ने परिस्थितिमा छैनौँ, क्रमशः समाधान गर्दै जान्छौँ। अर्को 17-18 वर्ष स्थानीय सरकार नहुँदाखेरिमा जुन चाहिँ तपाईँको नकारात्मक कुराहरूको विकसित भएको छ, अराजकता सृष्टि भएको छ, त्यो अराजकतालाई हामीले ठिक ट्र्याकमा ल्याउनु पर्ने अहिले स्थानीय सरकारको प्रमुख कर्तव्य हो। त्यो काममा हामी लागिरहेका छौँ। अब अप्ठ्यारो काममा जीवन निर्वाह गर्ने मान्छेहरू, जीवन निर्वाह गर्ने बानी परेकाहरूले होइन, अनि सामाजिक रूपले राम्रो काम गर्दा गर्दै पनि अन्तर्हृदयले राम्रो काम गरेको छ भन्ठान्ने, तर मुखले भन्न नसकिने नेपाली राजनीति संस्कारले गर्दा पनि हामी केही केही अप्ठ्यारोमा छौँ। म तपाईँहरूलाई के प्रतिबद्धता दिन्छु भने नगरपालिकाका सम्पूर्ण नागरिकहरूलाई पनि म यो विश्वस्त पार्न चाहन्छु कि हामी नगरपालिकाको कामलाई सकेसम्म क्रमशः व्यवस्थित पार्दै अगाडि गएका छौँ र हामी जान्छौँ। यो हाम्रो जुन 5 वर्ष कार्यकाल छ यो चाहिँ थिति बसाउने कार्यकाल नै हो। यसलाई थिति बसाइसकेपछि अर्को निर्वाचित टिम जब पनौती नगरपालिकामा आउनुहुन्छ उहाँहरूले स्वतःस्फूर्त ढङ्गले काम अगाडि बढाउन सहजता प्रदान हुन्छ भन्ने मलाई लाग्छ। अर्को एउटा कुरा पनि थप्नुपर्छ, स्थानीय तहमा रहेका कर्मचारी साथीहरूको बारेमा धेरै प्रकारको टिप्पणीहरू उठिरहेको छ, तर स्थानीय तहमा रहेका कर्मचारीहरू र स्थानीय जनप्रतिनिधिहरू एकअर्काको परिपूरक हो, नङ र मासुको सम्बन्ध हुनुपर्छ। त्यो ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थितिमा देशभित्र काहीँ काहीँ खट्याङ मट्याङ भएको पनि म पाउँछु, तर हाम्रो पनौती नगरपालिकामा त्यस्तो छैन, इमान्दार रूपले बढेका छौँ। चौथो कुरा पनि छ, त्यो के हो भने अहिले हामी निर्वाचित भएर आइसकेपछि तपाईँको एउटा पार्टीको प्रमुख हुने, अर्को पार्टीको उपप्रमुख हुने होइन, यो व्यवस्था छ नि निर्वाचन जितिसकेपछि। त्यहाँ पनि राजनीतिक रूपका तपाईँको स्थानीय समस्याहरूलाई समाधान नगरिकन राजनीति टसल गर्ने जुन परम्परा देशमा विकसित भएको छ त्यसले पनि स्थानीय तह सरकारका सञ्चालनका कुराहरूलाई समस्या सिर्जना भइरहेको छ।
तपाईँकोमा त मेयर उपमेयर एउटै पार्टीबाट हुनुहुन्छ, मिलिरहनु भयो होला नि।
हामी त एउटै पार्टीका मेयर उपमेयर मात्रै होइनौँ। पनौती नगरपालिकामा रहेका राजनीतिक दलहरू, सामाजिक संस्थाका जिम्मेवार साथीहरू र पनौती नगरपालिकामा निर्वाचन भएका सम्पूर्ण साथीहरू एकमन एकतासाथ हामी अगाडि बढिरहेछौँ र काम गरिरहेछौँ। किनभने जो निर्वाचित भएर हामी आएका छौँ नि, हामी सबैको कर्तव्य भनेको पनौती नगरपालिकालाई समृद्ध बनाउने हो। यहाँका नागरिकहरूको तपाईँको होइन मुस्कान ल्याउने हाम्रो ड्युटी हो र त्यो काम हामी गरिरहेको छौँ। यहाँ कुनै समस्या छैन।
ठिक छ मेयर साहब, फेरि जोड्छु म। अब सर्वसाधारणको प्रश्न र जिज्ञासाहरू के छन् म लिन चाहन्छु।
नमस्कार छ, म माधव प्रसाद तिमल सिन्हा हो, खरिबोट वडा नम्बर 8 हो। यसमा जिज्ञासा के छ भन्दाखेरि हाम्रो यो पनौती नगरपालिकामा 14 अनुसार 75 जिल्लामा जुनसुकै भए पनि बढी व्यक्ति व्यक्तिको योजनामा पार्टीलाई दोषी लाएर यो कानुन बनेको छैन भने किन यो कानुन बनेको छैन? बनेको छ भने कानुन किन नियन्त्रणमा आउँदैन? होइन, खालि पार्टीलाई मात्रै दोष दिने हो, कानुनलाई दोष दिने होइन। अनि यो गर्ने र ऊ गर्ने भनेर एउटा लेखिन्छ, कानुनतर्फ कुनै पनि जिज्ञासाहरू कानुनमा गएर कारवाही भएको छैन। हेर्नुहोस्, यो अर्थभन्दा पनि यो गर्ने ऊ गर्ने मात्रै जनताको आँखामा छारो मात्रै हालेको छ, उन्नति कुनै पनि भएको छैन। मैले हेर्दा देख्दाखेरि यो गर्ने है, यति मापदण्ड भनिएको छ, यति गर्ने है भनेको छ है भनेर उही जनताको आँखामा छारो मात्रै हालिएको छ, केही बिजनेस भएको मैले देखेको छैन। हेर्नुहोस्, अब किन भन्दाखेरि आज यो गर्ने भोलि ऊ गर्ने भनेर भन्छन्, आफ्ना चारजना बस्छन्, कुनै जनतालाई आग्रह गरेर यो गर्ने भनेर सोधपुछ पनि गरेको मैले देखेको छैन।
तपाईँ पेसाले के गर्नुहुन्छ?
म पेसा खेती गर्ने हो, खेती पेसा गर्ने हो।
तपाईँले कृषि काम गर्दै गर्दाखेरि तपाईँलाई फाइदा हुने, तपाईँलाई सजिलो हुने, सुविधा हुने किसिमको केही सुविधा पाउनुभयो नगरपालिकाबाट यो बिच?
मैले अहिलेसम्म केही पनि सुविधा पाएको छैन, पाउने गर्ने भन्छन्, कुनै पनि गरेको छैन। जनता जान्छन् अनि त्यहाँ गएर एउटा तिरो तिर्न जाँदा एउटा केही ऊ नागरिकता बनाउन जानु पर्यो, केही कर गर्नु पर्यो भने यो पनि सुविधा छैन भन्ने बित्तिकै कर्मचारीले काम गरेको छैन। त्यो भएको हुनाले म धेरै शब्द बोल्दिनँ, यही टुङ्ग्याइदिन्छु।
हस्, तपाईँलाई धन्यवाद, महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो। मेयर साहब, आधुनिक कृषि अथवा कृषिलाई आधुनिकीकरण गर्ने भनेर हामीले धेरै योजनाहरू पनि बनायौँ, सायद तपाईँले पनि बनाउनु भयो होला, तपाईँले भाषण मन्तव्यहरूमा पनि यस्तो शब्दहरू धेरै प्रयोग गर्नुहुन्छ नै, तर एकजना कृषकले अनुभूति गर्ने गरेर केही पनि योजनाहरू अगाडि बढ्न सकेनन्, किन?
अब यो सवालमा उहाँले कुन कुन कोणबाट यो कुरा भन्नुभयो मलाई थाहा भएन। कृषिमा हाम्रो अहिले तपाईँको 8 नम्बर वडा कुरा गर्दै हुनुहुन्छ।
8 नम्बर वडाको कुरा गर्दै हुनुहुन्छ,
अहिले कृषिमा हाम्रो तपाईँको 5 करोड जति पैसा विनियोजन गरेका छौँ हामीले।
8 नम्बर वडामा के गर्नुभएको छ त्यसो भए?
8 नम्बर वडामा वडागत रूपले त अब तपाईँको कृषिको कार्यक्रम सिङ्गो नगरपालिकाबाट चल्छ। त्यसै हाम्रा 3-4वटा कार्यक्रमहरू हामीले यो वर्ष चाहिँ त्यसलाई अगाडि लाने योजना बनाएका छौँ।
ठिक छ, अगाडि लाने योजना आफ्नो ठाउँमा छ, तर 2 वर्षको तपाईँले दुईटा बजेट त ल्याइसक्नु भयो, दुईटा बजेटमा कृषिलाई के समेट्नु भयो त त्यसो भए?
कृषिको निम्ति हामीले कृषिलाई चाहिँ अगाडि बढाउन निम्ति हामीले ट्र्याक्टरहरू वितरण गरेका छौँ, भुसा काट्ने मेसिनहरू वितरण गरेका छौँ। अस्ति मात्रै त्यो वितरण गरेको उहाँलाई थाहा भएन कि के भयो, वडाले जानकारी दिएन कि त्यो त मलाई थाहा भएन। अनि तपाईँको सामूहिक कृषि प्रणालीले हामीले अगाडि बढाएका छौँ, अलैँची खेतीलाई अगाडि बढाएका छौँ हामीले।
त्यसो भए त्यो योजना चाहिँ कहाँ गयो होला त मेयर साहब? जनताको कृषकको घरसम्म पुगेन भनेपछि त यो कि कार्यकर्ताको घरमा पुग्यो कि योजनामा मात्रै सीमित रह्यो?
त्यो चाहिँ तपाईँको उहाँको घरमा पुगेन होला, मैले माने, सबैको घरमा त पुग्दा पनि पुग्दैन यो, तर हरेक पनौतीका नागरिकहरूको घरमा त्यो पुगेको छ।
तर देख्नुहुन्छ नि, उहाँ त असली कृषक हो, उहाँको पोसाकबाटै थाहा हुन्छ, उहाँको घरमा त पुग्नु पर्यो नि, होइन?
उहाँलाई म चिन्छु, उहाँले थाहा पाउनु भएन होला। आगामी दिनमा सूचना जारी भएपछि हामी उहाँलाई पनि जानकारी गराउँछौँ।
र अर्को कुरा, यो सुशासनको विषयमा धेरै प्रश्नहरू उठ्यो। यस नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाई यहीँ हुनुहुन्छ, उहाँलाई अलिकति मैले प्रश्न राख्न खोजेँ। हरिप्रसादज्यू, यो सुशासनको सवालमा चाहिँ हामीले केही गर्न सकेनौँ कि जनप्रतिनिधि आएपछि झन् अप्ठ्यारो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ? तपाईँ एकजना अनुभवी हुनुहुन्छ।
यो पक्कै पनि अघि मेयर साहबले भने जस्तै लामो अन्तरालपछि जननिर्वाचित पदाधिकारी आउनुभयो र केही त्यो रहेर अर्को विशेष गरी कर्मचारीको क्षेत्रमा कर्मचारी समायोजन भनेर केन्द्रीय सरकारले जुन प्रोजेक्ट लिएर आयो त्यो अझै पनि कम्प्लिट भएको छैन। कर्मचारी मिलानका कुराहरू, नयाँ दरबन्दीका कुराहरू त्यो कारणले गर्दाखेरि पनि होला। तथापि हामीले पनौतीमा करारमा राख्न मिल्नेसम्मको कर्मचारी राखेर नागरिकलाई सक्दो रूपमा सेवा सुलभ पुर्याउने हिसाबले व्यवस्थापन गरेका छौँ। तर कथा केही सामान्य त्रुटिहरू हुन सक्छन्, त्यसलाई हामी क्रमशः सुधार गर्दै लाने हिसाबले हो। र सुशासन भनेको 100% कुनै पनि मुलुकमा हुन सक्दैन र त्यसै गरी हामीले पनि त्यसको इररलाई मिनिमाइज गर्दै गएका छौँ भन्ने लागिरहेछ मलाई।
तपाईँले जनप्रतिनिधि आउनुभन्दा अगाडिको स्थानीय तह सञ्चालन भएको पनि तपाईँसँग त अनुभव छ। अहिले जनप्रतिनिधि आइसकेपछि यसको गतिशीलतामा चाहिँ अथवा पारदर्शितामा कतिको फरकपन अनुभूति गर्नुभयो?
पक्कै पनि त्यो स्वाभाविक हो र अघि मेयर साहबले भने जस्तै जननिर्वाचित पदाधिकारी आइसकेपछि अहिले हामी संस्थागत व्यवस्थापनतिर बढी केन्द्रित छौँ। अघि भने जस्तै कर्मचारी व्यवस्थापनका कुराहरू, वडा कार्यालय सञ्चालनका कुराहरू र यसको परिणाम देखिने मलाई लाग्छ। अब यो आगामी आर्थिक वर्षमा जननिर्वाचित पदाधिकारी आइसकेपछि गरेको कामको परिणाम बल्ल अब देखिने अवस्था भएको छ र एउटा खाका बनेको छ। त्यो खाकालाई मूर्त रूप दिनको लागि अब यो चालु आर्थिक वर्षको अन्तसम्ममा पब्लिकले त्यो अनुभूत गर्नुहुन्छ। र एउटा कुरो के म जोडौँ भन्दाखेरि जननिर्वाचित पदाधिकारी आउँदाखेरि पब्लिकहरूमा ठुलो अपेक्षा भयो र हाम्रो संरचना, हाम्रो चाहिँ बजेट आखिर त्यति धेरै परिवर्तन भएको थिएन र यथार्थ बुझ्दै गएपछि पब्लिकहरूले पनि त्यो कुराहरू अनुभूत गर्नुभएको छ। र तथापि तपाईँले भने जस्तै हिजोको सङ्घीयता र अहिले सङ्घीयता भइसकेपछि स्थानीय तहमा स्रोत साधनको केही बढोत्तरी भएको छ र त्यसमा पब्लिकले पनि अलिकति ओनरसिप दिएर यो मेरो यो भन्ने हिसाबले लाग्नुभयो भने परिणाम देखाउन र जनताले खोजेको विकास र समृद्धि पुरा गर्न सक्ने एउटा सम्भावना पनि मैले देखेको छु।
र सर्वसाधारणको गुनासो, चर्को गुनासो विशेष गरी कर्मचारीहरूलाई के रहने गर्छ भने कुनै एउटा सिफारिस लिन जाँदाखेरि अथवा ट्याक्स तिर्नकै लागि राज्यलाई नै ट्याक्स तिर्न जाँदाखेरि पनि सहज रूपमा सुविधा पाएन अथवा सरल रूपमा चाहिँ काम अगाडि बढेन भन्ने ठुलो गुनासो छ। एउटै कामको लागि 2-3 दिनसम्म धाइरहनु पर्ने अवस्था, यो के कारणले आयो? यसको सुधार हुन किन सकेन?
यो दुवै पक्षमा मैले जोड्न चाहन्छु, सेवा लिने मान्छे र सेवा दिने मान्छे दुवैले त्यो प्रक्रिया र विधिको बारेमा जानकारी हुने आवश्यक छ। र कतिपय ठाउँमा हामी के सोच्छौँ भने सेवाग्राहीहरूले सामान्य एउटा कागज सिफारिस लगे मात्रैमा त्यो चिज हुन्छ भन्ने हुन्छ, तर त्यसका अरू मापदण्डहरू त्योसँग रिलेटेड अरू डकुमेन्ट पनि लैजानु पर्ने हुन्छ। त्यो छुट भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। र अर्को अघि भने जस्तै कर्मचारीहरूमा पनि हिजोको पद्धति र आजको पद्धतिमा केही भिन्नता भएको छ, त्यो कारणले गर्दाखेरि ग्याप भएको र यसलाई छिटै नै न्यूनीकरण गर्दै एउटा जनतालाई सेवा सुविधा सहज तरिकाले प्रदान गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अरू प्रश्न र जिज्ञासाहरू केही छन् भने म लिन चाहन्छु। विभिन्न विषय तपाईँले भोग्नु भएको कुनै पनि विषय नगर क्षेत्रमा अथवा सेवा सुविधा लिन जाँदाखेरि भोगेको विषय, विकास निर्माणको विषयमा अथवा योजनाहरूको विषयमा कुनै गुनासो गुन्जायस छन् भने तपाईँले राख्न सक्नुहुन्छ। मेयर साहब यहीँ हुनुहुन्छ, भोलि भेट्ला, केही भन्नु होला, उहाँले रिसाउनु होला भनेर डर चाहिँ पटक्कै नमानिदिनु होला। कुनै प्रश्न छ? त्यसो भए मेयर साहबले सबै राम्रो काम गर्नु भएको छ भनेर हामीले बुझ्दा हुन्छ।
होइन, अहिले जनप्रतिनिधि आएपछि जस्तै धेरै थोरै एक दुईजनालाई त समस्या परेको होला, किन भन्दाखेरि प्रक्रियामा कागजात पुरा नभएर समस्या पर्नु कुरो अलग हो र सिधा त्यतिको पहिलाको जस्तो धोका चाहिँ अलिक खाएका छैनन् होला जनताले जस्तो लाग्छ।
हस्, धन्यवाद। एकजना बुवा यहाँ अगाडि लट्ठी टेकेर बसिरहनु भएको छ, उहाँ धेरै अनुभवी नगर क्षेत्रको बासिन्दा पनि भयो। जनप्रतिनिधि 2 दशकसम्म नचुनिएर अहिले चुनिँदाखेरि फरकपना अनुभूति के गर्नुभयो नयाँ संरचनामा, केही बताइदिनुहोस् तपाईँको अनुभव।
राम्रो छ, एकदम राम्रो छ, राम्रो गर्दै आएका छन्। हाम्रा यहाँ पार्टी धेरै छ, विकास गर्ने बेला एकै भएर हिँडेका छन्, यो देखाएको छु मैले। र म बोल्न नचाहेको चुप लाएर बसिरहेको कारण मेरो नाम वेदप्रसाद बन्जारा हो। म कुशादेवी गाविसमा 5 वर्ष उपप्रधान पञ्चायत गरेँ समयमा। अहिले म वृद्ध भई 82-83 वर्षको भइसकेँ। मेयर साहब राम्रो आउनुभएको छ, कुनै पार्टी भनेर पक्षपात गरेर देखाएको छैन मैले। सबै पार्टी एक भएर विकासमा लागेका छन्, यो मैले देखिरहेको छु। मलाई एउटा भन्न इच्छा छ केमा भने यो लीलावती सिँचाइ चाहिँ गडबड भइरहेको छ। यो लीलावती सिँचाइ ल्याएर अब मकर मेला आउला, कुम्भ मेला, त्यो बेलाभन्दा अगाडि नै त्यो कुलो लीलावतीको खोलो यहाँ बास्टोल खोलामा झार्ने भन्ने प्रश्न छ। त्यो सफा गरेर त्यसलाई पक्का गरेर ल्याउन सकेदेखि धेरै पनौतीको राम्रो हुन्थ्यो भन्ने मलाई त्यो आशा लागिरहेको छ। त्यो चाहिँ मेयर साहबले अनिवार्य गर्नै पर्छ। हेर्नुहोस्, अरू कुरा मलाई थाहा छैन, मेयर साहबले जहाँ पनि पाइलो हालेको छ, राम्रो काम गरेर देखाएको छु मैले।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मेयर साहब यसको जवाफ लिइहालौँ।
यो उहाँले उठाउनु भएको जुन कुरा छ त्यसको निम्ति म उहाँलाई धन्यवाद दिन्छु। र लीलावती सिँचाइमा गत वर्ष हामीले 1 करोड जति खर्च गऱ्यौँ, त्यसलाई क्रमशः तपाईँको परिपक्व बनाउँदै हामीले ल्याएका छौँ। यो वर्ष पनि 1 करोड जति छ। अर्को वर्ष नपुग रकम सबै राखेर हामी बास्टोल खोलामा पानी खसाल्छौँ र त्यो कुला मन्दिरको सम्पूर्ण नागरिकहरूको सिँचाइको सुविधा हामी दिन्छौँ। यो हाम्रो प्रतिबद्धता हो नगरपालिकातर्फ।
र नगरवासीहरूको त्यति धेरै ठुल्ठुलो गुनासो पनि रहेनछ, राम्रै काम गर्नुभयो होला है त्यसो भए।
ठिकै होला। मलाई लाग्छ कृषिको बारेमा अलिकति गुनासो आयो उहाँ दाईको। कृषिको बारेमा चाहिँ तपाईँको यो अलि धेरै व्यवस्थित नभएको परिवेशमा यो गुनासो आउनु पनि।
र अर्को कुरा, खेतीयोग्य जमिनहरू धमाधम प्लटिङ भइराखेको छ र बेचबिखनको कार्य अगाडि बढिराखेको छ, खेतीयोग्य जमिन चाहिँ मासिराखेको छ नि, यसको लागि के छ तपाईँको योजना?
यसको निम्ति चाहिँ हामीले भू उपयोग नीति अवलम्बन गर्ने योजना हामीले बनाइरहेको छौँ। यो अलि सङ्कट पनि छ, किनभने अहिले 4 आना बेच्ने अनि बजारमा अर्को ठाउँमा घर बनाएर आनन्दले बस्ने छ। अब त्यो जग्गा बेच्न पाइँदैन भनेर सोझो नगरपालिकाले रोक्का गर्दा मुद्दा बेहोर्नुपर्छ। त्यस कारणले नेपाल सरकारले पनि अस्ति मात्रै होइन विधेयक अगाडि बढेको छ, भू उपयोगको नीति अगाडि आउँछ र त्यसलाई हामी लिएर अगाडि बढ्छौँ।
धार्मिक क्षेत्रको संरक्षणमा के छ? तपाईँहरूले त नारै बनाउनु भएको छ, कृषि, कला र संस्कृति हाम्रो चिनारी, हरित पर्यटकीय गौरवमय पनौती भनेर, योजना के छ?
योजना यो कृषि तथा के अरे यो पर्यटन नगरी पनौती हो र यसको निम्ति चाहिँ हामीले पनौतीमा रहेका जुन चाहिँ मठ मन्दिरहरू छन् जो 72 सालको भुइँचालोले नष्ट गर्यो, फ्रेन्चले हिजो तपाईँको यो चाहिँ मर्मत गरेर अगाडि बढेको थियो, त्यसलाई नगरपालिकाको तर्फबाट अनि पुरातत्व विभागको तर्फबाट त्यसलाई चाहिँ हामी मर्मत सम्भार गरिरहेका छौँ, सरसफाइ गरिरहेका छौँ र भत्किएका झ्यालडोकाहरू व्यवस्थित गर्ने कुरा नगरपालिकाले गरिरहेछ। चोरिएका मूर्तिहरू फेरि त्यस्तै खालको मूर्ति बनाएर ल्याउने काम हामीले गरेका छौँ। जात्रा व्यवस्थापन समिति बनाएका छौँ, म्युजियम चलाएका छौँ। यसलाई अलिक व्यवस्थित गर्न बाँकी छ र 78 सालको मकरसम्म यसलाई पूर्ण व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। प्रश्न छन् भने म लिन चाहन्छु।
धन्यवाद। मेयर साहबलाई म एउटा सानो प्रश्न गर्न गइरहेको छु। म हुन त यो पनौती नगरपालिकाको बासिन्दा होइन, तैपनि यस नगरपालिकासँग जोडिएको छिमेकी गाउँपालिका भनौँ न, बेथान्चोक गाउँपालिकाको एउटा नागरिक हुँ र यो पनौतीदेखि पाठीखर्कसम्म पनौती नगरपालिका नै पर्ने भएको हुनाले त्यहाँसम्मको बाटो चाहिँ यही 5 वर्षभित्र पिच हुन्छ कि भन्ने आश लाए भएर के छ मेयर साहबसँग हामी पनि लाभान्वित हुन्थ्यौँ भन्ने हिसाबले मैले क्वेसन राख्न चाहेँ।
हस्, तपाईँलाई धन्यवाद, जवाफ लिइहालौँ।
यो तपाईँको बेथान्चोक जाने बाटो पनौतीबाटै जानुपर्छ र गत वर्ष हामीले हाम्रो डिपिआर समयमा काममा लगाउन नसकेका हुनाले खोपासीको बाटो हामीले बनाउन सकेनौँ। यो वर्ष बजेटबाट 1 करोड परेको थियो, पछि 4 करोड थप गरेर 5 करोडको अस्ति मात्रै निर्णय भएको छ। त्यसलाई हामी यो खोपासी जाने पुलको 0 बिन्दुबाट मापदण्डको आधारमा हामी त्यो बाटोलाई मापदण्डको आधारमा ड्रेन र वाल लाउने काम र ग्राभेल हाल्ने काम कति पुग्छ त्यो हामी गर्छौँ। र बिचमा पनि पैसा अर्थ मन्त्रालयले थप्ने कुरा भएको छ। हाम्रो कार्यकालमा तपाईँको पाटीखर्कसम्म, बेथान्चोको सिमानासम्म त्यो बाटोलाई हामी कालोपत्रे गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
राम्रो खुसीको कुरा सुनियो। अरू कुनै प्रश्न छ? यतातिर प्रश्नको लागि हात उठाएछ।
मेरो दिनेश महत। हाम्रो चाहिँ नि यो पनौती खोपासीको बाटो पिच भएको 3 चोटि भयो। अनि त्योभन्दा अगाडि पनि कालोपत्रे भयो भनेर धुलखेलमा हामीले बुझ्दा त्यो उहाँको स्वीकृतिहरू बुझ्यौँ, बजेट आएको पनि थाहा पायौँ। तर अहिले हामीले चाहिँ नि तपाईँको भात खानु पर्दा झ्याल लाएर खानुपर्ने अवस्था छ। अब यो ट्याङ्करले पानी हालेर बाटो भिजाउने कार्यक्रम पनि छ। पानी हाल्यो हिलो हुन्छ, घाम लाग्यो धुलो हुन्छ। अनि अब यो बेथान चोक यता गाउँपालिका पुरै पिच भइसकेको छ, तर मूल सडक चाहिँ किन पिच भएन, त्यो मेरो एउटा प्रश्न। अनि अर्को हजुरको चाहिँ नि यहाँको जति पनि निमुखाहरू छन् नि, जुन अब बाल वृद्ध अब भनौँ न खान नपाउनेहरू सुकुम्बासीहरू छन् नि, यिनीहरूको लागि चाहिँ नि अब सरकारबाट धेरै प्रोत्साहनहरू हामीले सुनेका छौँ केपी सरको तर्फबाट, तर त्यो चाहिँ नि पाएको छैन। किन पाएन? हजुरको कमजोरी आएर हजुरले बिचमा रोकिदिनु भएको हो कि सरकारले बोलेपछि नआएको हो कि, त्यो एउटा मेरो सानो प्रश्न।
हस् हस्, तपाईँलाई धन्यवाद। मेयर साहब प्रश्न ख्याल गरिदिनु होला, माफी माग्नु पर्दैन, यो प्रश्न हो, प्रश्न गर्न पाइन्छ।
सरी सर है।
हेलो हेलो, नमस्कार सबैलाई।
तपाईँको प्रश्न।
मेरो नाम श्यामकृष्ण मानन्धर, पनौती वडा नम्बर 7। म एउटा अहिले कृषि पेसामा संलग्न छु। मेयर साहबलाई एउटा मेरो दुईवटा क्वेसन छ। एउटा के त भन्दाखेरि तपाईँको यो जुन अहिले नयाँ बजारमा आइरहेछ, स्थानीय सरकार, स्थानीय सबै हाम्रो वडा वडामा हुन्छ, सबै हामी नै हौँ, जनता नै सरकार हौँ भन्ने कुराहरू धेरै जनताले स्वीकार जानिसकेका छन्, बुझिसकेका छन्। तर सरकार त हामी हौँ, तर हामीलाई केही सोधपुछै छैन, एउटा सल्लाह नै छैन, एउटा केही नभइकन पनि निर्णयहरू भट्टाभट हुँदो रहेछ। यो कुरा किन भइरहेछ एउटा यो। दोस्रो कुरो अहिले करको जुन आइरहेछ, घर भाडा कर, हरेक व्यापारी कर, त्यो सिस्टम हामीले जान्ने कि नजान्ने, त्यतिकै कर राख्ने कि कर तिर्नुभन्दा अगाडि हामीलाई सिकाउने, हामी सिक्न जाने ठाउँ कहाँ हो, हामीले कति तिर्ने हो, गलत तिर्यो भने भोलि हातकरी लाउनु पर्ने हो कि भन्ने किसिमको कुनै समाजमा नराम्रो हुने हो कि, पैसा हुने 10 रुपियाँ कमाउनेले पनि त्यही कर, 10 लाख कमाउनेले पनि त्यही कर तिर्ने हो कि, कसरी हो यो? सबै कुरा हामी जनता भन्छौँ, सबै कुरा हामी नै जानेका छौँ भन्छौँ, तपाईँहरू नै हो सबै भन्छन् नेताहरूले, चलखेल गरेर हामीलाई सुताएको सुताइ छ। भनेपछि यो अनुहारको लागि यो बोल्ने, यो खाने मुख हो कि के हो? बोल्नेले बोल्ने मुखले बोलेको पुरा नगर्ने हो भने नबोल्नु, होइन, त्यो हिसाब छ। र कृषिको कुरामा कृषि पेसा गरिरहेको छु, सबै कृषि पेसा गरिरहेछन्, अनुदान भनेर दौडिरहेछन्। म पनि अनुदान पाउला कि भने लोभमा म पनि दौडिरहेको छु। त्यो लोभमा दौडाउने काम नगर्नु, हामीलाई काम गर्ने वातावरण बनाउनु, हामी फर्ममै बसेर खेतमै बसेर काम गर्ने वातावरण बनाउनु। हावा तालमा पाउनेले पाइरहेछ, त्यही लोभमा हामी पनि दौडिरहेछ, खेर गएछ समय, धेरै मान्छेको खेर गएछ। यो मान्छेको लोभ हो, सिटै पाउँछ भने काम कसले गर्छ? सिटै पाउने काम छोडिदिनुहोस्, बरु तरकारीको भाउमा होस् या के भाउमा होस्, भाउमा सरकारले किनिदिने वातावरण, कोही भाउमा यसपालि 1 लाख घाटा भयो भने त्यसलाई 10% 20% दिने वातावरण। लोभ नगरौँ मान्छेलाई, हावामा अनुदान 50 लाख 60 लाख ल्याएर नेताहरूले बाँडेर नेताहरू मार्फत कन्ट्याक्ट भएर ग्रुप बनाएर विभिन्न गरिरहेछौँ। अहिले के गरेर आइरहेछ भने ग्रुपबाट सञ्चालन हुने रे कृषि व्यवसाय।
त्यो ग्रुप भने चाहिँ कार्यकर्ताहरू नजिक नजिकको नेता कार्यकर्ताहरू पऱ्यो कि क्या?
अब त्यसमा देखिन्छ, अब भन्न मिल्दैन, हाम्रो पहुँच पुग्दैन, पहुँच पुग्नेले टटासु भनेपछि सिद्धिन्छ। कुरो बुझिराख्नु भएको छ। हामी पनि यो त्यत्तिकै बोलिरहेको छैनौँ, यहाँ यति बोल्दाखेरि पनि गाह्रो भइसकेको छ, भनेपछि समय छैन। हस्,
तपाईँसँग अर्को एउटा प्रश्न मैले जवाब खोजेको चाहिँ, तपाईँ यो क्षेत्रको सचेत नागरिक, नेपाल सरकारले स्थानीय तह सञ्चालन ऐनअनुसार हरेक 3-3 महिनामा भएको विकास निर्माण सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्छ जनतासँग, त्यो भएको तपाईँले पाउनुहुन्छ यहाँ?
हजुर हजुर हजुर। सुनवाई कहिलेकाहीँ भएको हामी पाउँछौँ। सुनवाईमा जाँदाखेरि तपाईँले भन्ने मैले सुन्ने, मैले भन्ने तपाईँले सुन्ने। नयाँ सरकार बनिरहेछन्, वडा कार्यालयबाट वडा भेला गर्दा पेपरमा चाहिँ वडा भेला भनेर लेखेर गर्छन्, कम्प्युटर र त्यो जुन बोर्ड पनि एउटा तयार गर्नुहुन्न।
हस्, धन्यवाद। जवाफ लिइहालौँ मेयर साहब। यो
धन्यवाद।
धन्यवाद छ उहाँलाई। वास्तवमा तपाईँको यो चाहिँ खपासी मोटर बाटोको जुन कुरा छ, मैले अघि नै पनि बताएँ, खपासी मोटर बाटो अब 2-3 वर्षमा त्यो सम्पन्न हुन्छ, म यो आश्वस्त पार्न चाहन्छु। र कृषिको अनुदानको जुन कुरा आएको छ, कृषिको अनुदानको बारेमा हामीले तपाईँको उहाँले ग्रुप भन्नुभयो, हाम्रो त्यो समूह हो, खास गरेर सहकारी समूहहरू हो, समूह कृषि सहकारी संस्थाहरू हो।
ग्रुप भनेको समूह नै हो।
र हाम्रो त्यो कृषि सहकारी संस्थालाई दिने अनुदानको हकमा नगरपालिकाको आफ्नो विधि छ, अनुगमनको टिम छ, उहाँहरूले टिम मिलेर गर्नुभएको छ। फर्म व्यक्तिगत ढङ्गले फर्म सञ्चालन गर्नेहरूलाई पनि त्यो अनुदानको व्यवस्थापन हामीले गरेका छौँ। स्वाभाविक ढङ्गले सबै फर्महरूलाई हुँदैन, त्यसको फर्मेट छ, योजना छ, अनुगमन समितिले गर्दा त्यहाँ अनुगमन गर्छ, सबै कुरा गरेर हामीले त्यसलाई अगाडि बढाउने हो। त्यसमा पर्नुभयो कि पर्नु भएन मलाई थाहा छैन।
पर्नु भएन, उहाँले सिधै भन्नुभयो तपाईँको नजिकका मान्छेहरूले पायो भने उहाँको गुनासो रह्यो,
स्वाभाविक यस्तो छैन। हाम्रो मेरो नजिकको मान्छे पनौती नगरपालिकाका सबै नागरिकहरू हुन्।
तपाईँको भनेको पार्टीको भन्न खोजेको, तपाईँको व्यक्तिगत पनि पर्यो होला, पार्टीको चाहिँ नजिकको मान्छे पर्यो।
अब हेर्नुहोस्, यो लोकतान्त्रिक गणतन्त्र पार्टी बाहेकको मान्छे मैले पनौतीमा देखाएको छैन।
सबै तपाईँकै पार्टीको हुन्छन् र हुँदैन नि त, कोही काङ्ग्रेस होला, अरू कोही पार्टी होला।
अहिले मेरो सबै पार्टीका हुन्। अहिले पनौतीका नागरिकहरू जति हुनुहुन्छ त्यो पनौती नगरपालिका पार्टीका नागरिकहरू हुन्। हिजो मतदानको बेलामा को कता लाग्नु, आफ्नो अधिकारको कुरा त्यो लाग्नु। र सिङ्गो भोलि आउने अर्को टिमले पनि सबै नागरिकहरूको तपाईँको मनका कुराहरू पुरा गर्न नगरपालिकाले सक्दैन। जो साथीले प्रश्न उठाउनु उहाँ आफै आउनु भने त्यो समस्याको भुमरीमा उहाँ आफै पनि पर्नुपर्ने हुन्छ। त्यसैले नगरपालिकाले अहिलेसम्म जति काम गरिरहेको छ कृषि भेटनरी सम्बन्धी पारदर्शी ढङ्गले गरिरहेको छ, यसमा हामी विश्वस्त छौँ, अरू कुनै कारण छैन। र उहाँको फर्मलाई पनि के हो कसो हो त्यो विधिमा त जानुपर्छ, विधिमा गयो भने उहाँले अनुदान पनि पाउनुहुन्छ। हामीले कृषिका कुरा गर्दा मैले अघि नै छुट्याएँ, पनौती नगरपालिकामा अहिले सबैभन्दा बढी दुध यहाँबाट काठमाडौँ जान्छ। पनौती नगरपालिकामा भैँसी पालनको यो चाहिँ भैँसी र गाई पालनको यो पकड क्षेत्र हो, तर त्यो चाहिँ भैँसी पालनको कुरा कम्दै गएको हुनाले हामीले तपाईँको भैँसी सुत्केरी भत्ताको व्यवस्थापन गऱ्यौँ। त्यो कार्यक्रम एकदम राम्रोसँग गाउँ बस्तीमा गइरहेछ। अहिले तपाईँको 1000 जति भैँसीहरूलाई हामीले अनुदान दिइसक्यौँ, 200वटा गाईलाई हामीले अनुदान दियौँ। पशु बिमाको अनिवार्य व्यवस्थापन हामीले गरेका छौँ, सहकारीबाट भए पनि हुन्छ, प्राइभेट चाहिँ इन्सुरेन्स कम्पनीबाट भए पनि हुन्छ, सामुदायिक बिमाबाट भए पनि हुन्छ, त्यसको 50% नगरपालिकाले बेहोरिरहेको छ।
ठिक छ मेयर साहब, उहाँ एकजना पुरुषले सडकको विषयमा प्रश्न राख्नु भएको थियो।
अब सडकको चाहिँ के हो भने कतिपय ठाउँहरू मापदण्ड मिचिएको हामी पाउँछौँ होइन। अब पनौती नगरपालिकाभित्र नयाँ सडक हामीलाई बनाउनु छैन र हामी बनाउँदैनौँ पनि, नयाँ ट्र्याक हामी खोल्दैनौँ। पुरानो बाटोहरूलाई मापदण्डको आधारमा अगाडि बढाउने, त्यसलाई ड्रेन बनाउने, ग्राभेल गर्ने, वाल लाउनु पर्ने वाल लाउने काम हामी गर्छौँ। कहाँ कहाँ सामान्य ठाउँहरूमा अलिकति तपाईँको जग्गाको समस्याको कारणले समस्या भएर यस्ता कुराहरू आएका हुन सक्छन् वडागत रूपले। अर्को कुरो, नगरपालिकाले तपाईँको जनताको आँगनमा नगरपालिका भन्ने कार्यक्रम चाहिँ राष्ट्रमा कसैले गरेको छैन, तर पनौती नगरपालिकाले बितेको 2 वर्षदेखि त्यसलाई निरन्तर कार्यक्रम दिइरहेको छ। हामी हरेक वडामा जान्छौँ, हरेक वडामा हाम्रो नगरपालिका कार्यालयका शाखा प्रमुखहरूलाई उपस्थित गराउँछौँ, हाकिम साहबहरूलाई उपस्थित गराउँछौँ, सम्बन्धित विषयमा उहाँहरूलाई जवाफ दिन लाउँछौँ र नीति निर्माणका क्रममा भएका त्रुटि कमजोरीहरू छन् भने जनतालाई उठाइसकेपछि हामी आगामी वर्षमा त्यसलाई सच्याएर जान्छौँ, राम्रा कुराहरूको पक्ष पोषण गरेर जान्छौँ र वडा कार्यालयले त्यो व्यवस्थापन गर्छ। कतिपय वडाहरूमा भेला राम्रो नभएको हुनाले यो प्रश्न उठ्यो जस्तो मलाई लाग्छ।
हस् मेयर साहब, अन्तिममा छौँ, तपाईँसँग अन्तिममा म फेरि आउँछु, तर प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मेरो एउटा सानो गुनासो या प्रश्न पनि छ। हामी सञ्चार क्षेत्रसँग सम्बन्धित भएर अहिले त आइटीको जमाना, धेरै सञ्चार माध्यमै बढी अपडेट हुने गर्दछन्। तपाईँहरूको नगरपालिकाको वेबसाइटमा चाहिँ यो आगामी आर्थिक वर्ष भनेको यो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि त्यहाँ राख्नु भएको रहेनछ, धेरै सूचनाहरू त्यहाँ उपलब्ध छैनन् 76-77को। यो किन पारदर्शी बनाउनु भएन तपाईँहरूले, अथवा यसलाई किन चाहिँ सक्रिय सुचारू बनाउनु भएन?
होइन, त्यो हामीले नगर सभाले पास गरेका बजेटहरू राखेका छौँ र
75-76को मात्रै छ, 76-77को।
76-77को के भन्दाखेरि विषयगत कार्यालयको एकमुष्ट भएको हुनाले त्यसलाई ब्रेकडाउन गरेर राख्ने भन्ने हिसाबले हो। अब मलाई लाग्छ एक हप्ताभित्र त्यो कार्यक्रम हुन्छ, किनभने अवन्डा रूपमा पैसा राख्न पाइँदैन। अघि भने जस्तै कृषि, पशु, शिक्षा त्यो सबैको एकमुष्ट एकमुष्ट छ, त्यसलाई ब्रेकडाउन गरेर अनि कम्प्लिट भएपछि राख्ने भन्ने हिसाबले बाँकी रहेको होला। बाँकी अरू सूचनाहरू हामी वेबसाइटमा नियमित रूपमा राख्नेछौँ र वडा कार्यालयमा समेत त्यसलाई चाहिँ हामी सूचना प्रकाशन गर्न, टाँस गर्नको लागि हामीले पठाउने गरेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रममा अन्तिममा आइपुग्यो। मेयर साहब, छोटोमा यहाँले जवाब दिनुहोला। अबको करिब 2.5 वर्ष तपाईँको सक्रिय कार्यकाल भनौँ न, त्यसपछि फेरि चुनावको सरगर्मी सुरु भइ नै हाल्छ। अबको तपाईँको मूल लक्षित योजनाहरू के के छन्? मूल योजनाहरू बुदागत रूपमा भनिदिनुहोस्।
एक, हामी पनौती क्षेत्रीय रङ्गशालाको कामलाई कुनै पनि मूल्य र मान्यतामा नेपाल सरकारको सहयोगमा हामी सकाउँछौँ। किनभने
यसमा मैले सानो प्रश्न राखिहालेँ, यसमा त सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन अवस्थामा छ, मुद्दा पर्यो, कसरी काम गर्नुहुन्छ?
यो के छ भन्नुहुन्छ भने अहिले 18 करोड जति रकम नेपाल सरकारले खर्च गरिसकेको छ र त्यो चाहिँ पञ्चायतकालमा त्यो सिरान चौरको जग्गा जुन छ त्यो व्यक्तिले आफ्नो नाममा ल्याएर तपाईँको 40औँ वर्षसम्म पनौतीका नागरिकहरूलाई केही थाहा भएन। हामी खेलेको चौर आज अर्काको नाममा पूर्जा छ। पूर्जाको आधारमा अदालतले फैसला गर्यो, यो चाहिँ उसैको हो भन्ने फैसला भएको छ। त्यसपछि पनौतीका फैसला भइसक्यो।
फैसला भइसक्यो यो?
पनौतीका सचेत नागरिकहरूले त्यसलाई चाहिँ दूषित पत्र गर्नुपर्छ भनेर सर्जन गरेर पठाउनु भएको छ। मन्त्रालयमा त्यो फाइल छ एउटा। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ मिचेर खाएको जुन चाहिँ देशभरिको स्थिति छ त्यसमा एउटा आयोग बनेको छ। आयोगमा पनि हामीले उजुरी हालिरहेका छौँ र भूमि सुधार मन्त्रालयले, भूमि सुधार मन्त्रीज्यूले पनि यसलाई ठाडो प्रस्ताव मन्त्री परिषदमा लिएर गएर पास गरेर त्यो जग्गा नागरिकी नाममा फिर्ता गर्ने कुरा वचन दिनुभएको छ। मेरो विचारमा त्यो पार लाग्छ। एक दोस्रो, पनौतीको जुन चाहिँ 22 वर्ष अगाडि चाहिँ प्रस्तावित भएको जुन चाहिँ यो चाहिँ पनौती विश्व सम्पदा सूचीमा त्यसलाई हामी अगाडि बढाउँछौँ। वैकल्पिक बाटोको कामलाई हामी सक्छौँ। लीलावती खोलाको सिँचाइलाई व्यवस्थित गर्छौँ र बस पार्क हामी बनाउँछौँ। यी 5वटा काम हाम्रो कार्यकालमा हामी सक्छौँ। अरू सामान्य कुराहरू हुँदै गर्छ।
हस्,
अरू गाउँ बस्तीमा हुने सामान्य कामहरू जो छ, खानेपानी, बाटो, स्वास्थ्य चौकी, स्कुल, यी सबै काम विधिवत रूपले हुँदै जान्छन्। 5वटा कामलाई हामी हाम्रो कार्यक्रममा सक्ने गरी हामी अगाडि बढाउँछौँ।
यति धेरै जनता साक्षी छन्, तपाईँको यो योजना सुनाउनु भयो, यो पुरा गर्नैपर्छ तपाईँले र त्यसको लागि तपाईँलाई शुभकामना पनि छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई, र हामी पुरा गर्छौँ।
यस सँगसँगै आदरणीय महानुभावहरू, यो कार्यक्रमको समय यहीँ सकिएको छ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँ सक्रिय सहभागिताका लागि आम नगरवासीहरूलाई पुनः एकपटक धन्यवाद। त्यसै गरेर मेयर साहब र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको अर्को अङ्क हामी अर्को स्थानीय तहमा पुगेर छायाङ्कन गर्नेछौँ। यो कार्यक्रम हेरिदिनु भएकोमा पुनः यहाँलाई धन्यवाद। स्थानीय तहमा हुने विकास गतिविधिलाई हामी प्राथमिकतामा राखेर बहस पक्कै गर्नेछौँ। अर्को कार्यक्रमसम्मको लागि हाम्रो स्थानीय तहको यो इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।